इजरायल र प्यालेस्टिनको युद्धलाई कहिले नसकिने युद्ध हो भन्ने गरिन्छ। आजको दिनसम्म इजरायल प्यालेस्टिन युद्धमा 250 जना भन्दा बढीको मृत्यु भइसकेको छ। इतिहासलाई फर्केर हेर्ने हो भने इजरायल प्यालेस्टिनको यो पहिलो युद्ध भने होइन। 1948, 1967 र 2014 मा पनि प्यालेस्टिन र इजरायल बीच युद्ध भइसकेको छ। इजरायल कसरी शक्तिशाली राष्ट्र बन्यो र इजरायल प्यालेस्टिन युद्धको कारण के के छन्, हामी यो भिडियोमा हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोला। इजरायल देश नेपालको बागमती प्रदेशभन्दा थोरै मात्र ठुलो छ र त्यहाँको टोटल जनसङ्ख्या 85 लाख मात्र रहेको छ। तर पनि इजरायल देश विश्वकै धनी राष्ट्रहरूमा गनिन्छ। अरू अरब देशहरू जस्तै इजरायल पेट्रोल एक्सपोर्ट गर्नमा नभएर नयाँ टेक्नोलोजी र डायमन्ड कटिङको लागि निकै नै प्रसिद्ध छ र यो देशको मुख्य आम्दानीको स्रोत पनि मानिन्छ। अहिले विश्वभरि नै इजरायलको मिसाइल डिफेन्स सिस्टम टेक्नोलोजी यानि कि आइरन डोमको निकै नै चर्चा भइरहेको छ। प्यालेस्टिनको गाजाबाट प्रहार गरेको 2000 भन्दा बढी रकेट मिसाइललाई आकाशमा नै निष्फल बनाएर इजरायली भूमिलाई बचाएको कारण आइरन डोमको चर्चा बढेको हो। सानो देश र थोरै आर्मी भए तापनि हाइटेक हतियार र टेक्नोलोजी भएकै कारण 1967 को युद्धमा 6वटा देशलाई इजरायलले एकैपल्ट धुलो चटाइदिएको थियो। इजरायल प्यालेस्टिनको सम्बन्धलाई बुझ्नको लागि 1914 जुलाई 28 मा भएको पहिलो विश्वयुद्धभन्दा अगाडिको समयलाई फर्केर हेर्नुपर्ने हुन्छ। पहिलो विश्वयुद्ध अगाडि अहिलेको इजरायल प्यालेस्टिनको भूमिमा अटोमन साम्राज्यको शासन थियो। त्यसबेला मुस्लिम, ज्युस र क्रिश्चियन धर्मको मानिसहरू एकसाथ जेरुसलाम क्षेत्रमा बस्दथे। जेरुसलाम सहर जुडिजम, क्रिश्चियन र इस्लाम तीनवटै धर्मको महत्त्वपूर्ण धार्मिक स्थल मानिन्छ। इस्लाम धर्मको अनुसार अल्लाहको दूत मोहम्मद सन् 631 एडीमा मक्काबाट वायुपङ्खे घोडामा चढेर जेरुसलाम आएको र त्यहाँबाट स्वर्ग प्रस्थान गरेको मान्यता छ। यस्तो धार्मिक मान्यता भएकै कारण इस्लाम धर्म मान्ने मानिसले मोहम्मद स्वर्ग प्रस्थान गरेको ठाउँमा डोम अफ the rock यानि कि हराम अल शरीफको स्थापना गरेका थिए। तर जुडिजम धर्म मान्ने ज्युसहरूको मान्यता अनुसार ज्युसहरूको भगवान यानि कि याहोएले यही स्थानको माटोले यो धरतीको पहिलो मानिस एडम र इभलाई बनाएका थिए र यस्तो धार्मिक मान्यता भएकै कारण यो ठाउँमा ज्युसहरूको पहिलो र दोस्रो टेम्पल, जसलाई होलिएस्ट अफ होली टेम्पल मानिन्थ्यो, त्यसको स्थापना भएको थियो। सबैभन्दा ठूलो धार्मिक स्थल भएकै कारण यो मन्दिरमा मुख्य धर्मगुरुहरूलाई मात्र भित्र छिर्ने अनुमति हुन्थ्यो। तर पछि 70 एडीमा ज्युसहरूको धार्मिक मन्दिरलाई रोमन साम्राज्यको टाइटस आर्मीले भत्काइदिएपछि त्यही ठाउँमा सन् 691 एडीमा इस्लाम धर्मका मुस्लिमहरूले हराम अल शरीफ यानि कि डोम अफ the rock बनाएका थिए। क्रिश्चियन धर्मको लागि पनि यो स्थान निकै नै महत्त्वपूर्ण धार्मिक स्थल हो, किनभने क्रिश्चियनहरूको भगवानको छोरा यानि कि जिजस क्राइस्टलाई रोमन गभर्नर पोन्टियस पिलाटेले क्रुसिफाई गरेको स्थान पनि यही थियो। यसकै कारण 335 एडीमा क्रिश्चियनहरूले पनि यही स्थानमा चर्च अफ the Holi सेपुल्करको स्थापना गरेका थिए। यसरी तीनवटा छुट्टा छुट्टै धर्मको उद्गम स्थल एक भए पनि इस्लाम, जुडिजम र क्रिस्चियनिटीको आफ्नो आफ्नो भगवानको व्याख्या र नाम रहेको छ, जसको कारण इजरायलमा बस्ने ज्युस र प्यालेस्टाइनमा बस्ने मुस्लिमहरू लगायत विश्वभरिको ज्युस, मुस्लिम र क्रिश्चियन सबैको धार्मिक स्थल त्यही सानो जेरुसलम सहरमा रहेको कारण उनीहरू बीच युद्ध त हुने नै भयो। यो त भयो इजरायल र प्यालेस्टिनको धार्मिक साइड। अब कुरा गरौँ इजरायल र प्यालेस्टिनको राजनीतिक साइडको बारेमा। दोस्रो विश्वयुद्धभन्दा अगाडि थोरै ज्युस र धेरै मुस्लिमहरू प्यालेस्टिन देशमा बसेका थिए। त्यसबेला ज्युसहरू युरोपका थुप्रै देशहरूमा फैलिएर बसेका थिए। तर सन् 1939मा भएको दोस्रो विश्वयुद्धमा हिटलरले पुरै युरोपबाट ज्युस यानि कि याहुदीहरूलाई जिउँदै इट्टा भट्टामा हालेर मार्न थालेपछि युरोपभरि रहेका याहुदीहरू आफ्नो घरबार सबै छोडेर जेरुसलाम नजिकमा आएर बस्न थाले।
प्यालेस्टिनमा मुस्लिमहरूको राज भएको र वरपरका सबै छिमेकी राष्ट्रहरू मुस्लिम भएको कारण त्यहाँ पनि आफ्नो ज्यान बचाउन गाह्रो भएपछि प्यालेस्टिनमा बस्ने याहुदीहरूले आफ्नो लागि अलग देशको माग गर्न थाल्छन्। पहिलो विश्वयुद्धपछि ब्रिटेनको कब्जामा रहेको प्यालेस्टिनले अन्त्यतः हार मान्छ र भारतलाई इन्डिया र पाकिस्तान बनाएको जस्तै प्यालेस्टिनलाई पनि प्यालेस्टिन र इजरायल बनाएर छोडिदिन्छ। तर ब्रिटिस राजतन्त्रको आफ्नो थुप्रै लगानी भएको कारण इन्डिया र पाकिस्तानको बीचमा कश्मीर राज्यलाई दुवै देशको अन्डरमा नआउने गरी विभाजन गरे जस्तै सन् 1948मा प्यालेस्टिन र इजरायलको बीचमा रहेको जेरुसलम सहर कसैको पनि अन्डरमा हुँदैन भन्ने शर्तमा इजरायल र प्यालेस्टिनको विभाजन गरिन्छ। यो ट्रिटीलाई बाल्फोर डिक्लेरेसन भनेर पनि चिन्ने गरिन्छ। कुनै जमानामा विश्वको 25% हिस्सामा ब्रिटिस साम्राज्यको राज थियो, तर पछि जब स्वतन्त्र देशको लागि विश्वभर आन्दोलन हुन थाल्यो, ब्रिटिस साम्राज्यले थुप्रै देशलाई कब्जा गरेर बसेको भूमि छोड्दै जानुपर्ने भयो र अन्त्यतः ब्रिटिस राजतन्त्रको शासन नै नामको लागि मात्र राजतन्त्र भएको छ। तर त्यो बेला लगाएको आगोको झुल्को अहिले म्यानमारमा रोहिङ्गा क्राइसिस, इजरायल र प्यालेस्टिन बीचको जेरुसलम क्राइसिस, पाकिस्तान र अफगानिस्तानमा डुरान्ड लाइन क्राइसिस, ग्रिस र टर्की बीचको साइप्रसको आइल्यान्डको लागि युद्ध, इन्डिया र पाकिस्तानको कश्मीरको लागि युद्ध, मलेसिया र फिलिपिन्स बीचको सबा स्टेटको लागि युद्ध र इन्डिया र चाइना बीचको लद्दाखको भूमिमा चलिरहेको युद्धको मास्टरमाइन्ड थियो ब्रिटिस राजतन्त्र। आजको समयमा ब्रिटिस राजतन्त्र आफै नामको मात्र राजतन्त्र रहेको छ, तर 100 वर्ष अगाडि लगाएको झिल्को कारण अहिले सारा विश्वमै युद्धको माहौल फैलिरहेको छ। नेपाल र इन्डिया बीचको उत्तराखण्ड क्षेत्रमा भएको भूमि डिस्प्युट पनि ब्रिटिस राजतन्त्रकै एउटा आगोको चिङ्गारी थियो। आजको यो इजरायल प्यालेस्टिन बीचको सम्बन्ध र लडाईँको बारेमा जानेर कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला र यस्तै इन्फर्मेटिभ भिडियो हेरिरहनको लागि हामीलाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ। Have a good day and take care.